आज हामी राजालाई स्वागत गर्नका निम्ति हामी उभिएका छौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। त्यसको सन्दर्भमा हामीले कुरा गरिराख्दा भर्खरै मात्रै केही समय अगाडि एउटा समाचार प्राप्त भयो कि अहिलेको सरकारले राजालाई स्वागत गर्नका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरूलाई रोक्ने एउटा कुत्सित मनसायका साथमा कथित निषेधाज्ञा लगाएको भन्ने समाचार प्राप्त भएको छ। सर्वप्रथम म यसको खुलेर विरोध गर्न चाहन्छु, किनभने भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरू नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर बिना हात हतियार शान्तिपूर्ण रूपमा सहभागी हुन लागेको एउटा कार्यक्रम हो। त्यो कुनै राजनीतिक उद्देश्यद्वारा प्रेरित छैन, त्यो कुनै राजनीतिक अभिप्रायले प्रेरित छैन, त्यो कुनै जुलुस, धरना, आन्दोलन होइन। त्यो स्वस्फूर्त रूपमा नागरिकले आफ्ना राजालाई स्वागत गर्नका निम्ति पुष्पगुच्छा लिएर सडकमा उभिने कार्यक्रम हो। यसलाई रोक्ने अधिकार आजको सरकारलाई छैन र यो गलत काम सरकारले नगरोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यो कदम सरकारले फिर्ता लियोस्, किनभने नेपालका नागरिकहरूले यस अगाडि पनि यो संविधानमा राजाको व्यवस्था नभए पनि सबै नागरिकहरूले राजालाई उच्च सम्मान दिएका छन्। राजाको श्रीपेच नारायणहिटीमा सङ्ग्रहालय बनाएर राखिए पनि सारा नेपालीहरूले दिएको सम्मान र श्रीपेच यति बेला राजाले पहिरिनु भएको छ र श्रीपेच नेपाली नागरिकले सम्मानपूर्वक आदरपूर्वक दिएका छन्। त्यो भएको कारणले राजा आउने कार्यक्रममा सहभागी हुन लागेका नागरिकहरूलाई के कति कारणले रोकिएको हो, के कति कारणले रोक्न लागि हो, कि आजको सरकार नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई के कारणले कुण्ठित गर्दैछ, कि अहिले बजारमा सुनिने गरेको जस्तो यो सरकार विदेशीहरूको इसारामा बनेको भन्ने जुन खालका अहिले भाष्यहरू समाजमा सुनिन्छ त्यो कुरा सत्य हो कि भन्ने प्रतीत भएको छ। किनभने त्यहाँ कुनै पार्टीको झन्डा लिएर नागरिकहरू जान लागेका होइनन्, कुनै नाराबाजी गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति जान लागेका होइनन्। उनीहरू केवल राजालाई सम्मान अभिव्यक्त गर्न जान लागेका हुन् र पछिल्लो समय जसरी देश अभिभावकविहीन भएको छ, देशका समग्र संरचनाहरू जलेर राख भइराख्दा देशको राष्ट्रियता कमजोर भएको छ, देशको सार्वभौमिकता कमजोर भएको छ र अभिभावकविहीन भएर एउटा नैराश्यतामा नेपाली समाज धकेलिराखेको बेलामा राजालाई सम्मान गरेर एउटा अभिभावक भएको महसुस गर्ने, संरक्षित भएको महसुस गर्ने, सुरक्षित भएको महसुस गर्ने नेपाली नागरिकको त्यो चाहना हो। त्यसलाई कुण्ठित नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रश्न सोध्न चाहन्छु कि उहाँले के कति कारणले संविधानको कुन चाहिँ धारामा टेकेर नेपाली नागरिकले स्वतन्त्रतापूर्वक पुष्पगुच्छा लिएर मानिसहरूले कुनै व्यक्तिलाई स्वागतार्थ एक ठाउँमा उभिन नपाउने कुन चाहिँ त्यो कानुनमा लेखिएको छ, त्यो कुरा प्रश्न बनाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले चुनावको पनि माहौल छ। चुनावको माहौलमा कैयन ठाउँमा नेताहरूलाई स्वागत गर्नका निम्ति जनताहरू हजारौंको सङ्ख्यामा उपस्थित भइरहेको देखिन्छ। ती स्वागत गर्न उभिएका नागरिकहरूलाई पनि रोकिदिनुहोस् निषेधाज्ञा लगाएर। ठाउँ ठाउँमा अहिले नेताहरू पुगेका छन्, उनीहरूलाई स्वागत गर्नका निम्ति पनि त सयौँ हजारौँ मानिसहरू भेला भएका छन्। त्यो चिजलाई किन रोक्न सकिराखेको छैन सरकारले? किन राजालाई स्वागत गर्न जाँदै गर्दा चाहिँ रोक्नुपर्ने कारण के हो? नेतालाई स्वागत गर्नका निम्ति चाहिँ जनता हजारौँ अहिले सहभागी भइराखेको हामी देखिरहेका छौँ आम संचारका माध्यमहरूमा। तर राजालाई त्यहाँनिर स्वागत गर्नका निम्ति नेपाली नागरिक जान नपाउने कुन व्यवस्था हो? प्रधानमन्त्री सुशीला कार्की कहाँद्वारा निर्देशित हुनुहुन्छ? कसले निर्देशन दिइरहेको छ? कसले रिमोट चलाइरहेको छ? कुनै हात हतियार लिएर त नेपाली नागरिक त्यहाँ जान लागेको होइन। कुनै राजनीतिक दलको झन्डा लिएर कुनै आमसभा गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति, कुनै द्वन्द्व मचाउनका निम्ति त त्यहाँ जान लागेका होइनन्। राजालाई स्वागत गर्ने यस अगाडिको कार्यक्रममा पनि शान्तिपूर्ण रूपमा हजारौँ मानिसहरू स्वस्फूर्त रूपमा सहभागी भएका थिए। एउटा उल्लास छाएको थियो, एउटा देशमा राजा भएको महसुस, एउटा अभिभावक भएको महसुस, सुरक्षित भएको महसुस, एउटा स्वाधीन नागरिक भएको महसुस नेपाली जनताले गरेका थिए। त्यो भएको कारणले अहिले जुन ढङ्गबाट आजको सरकारले राजालाई स्वागत गर्नका निम्ति जाने नागरिकहरूलाई रोक्नका निम्ति निषेधाज्ञा लगाउने भनेको छ, त्यसको म खुलेर विरोध गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण सार्वभौम नेपाली नागरिकले त्यसको भर्त्सना गर्न पर्दछ र यो तथाकथित निषेधाज्ञा तोड्न पर्दछ भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। यति भनिरहँदा यो कुनै कानुन विपरीत हुने छैन, यति भनिरहँदा कुनै शान्ति सुरक्षा विपरीत हुने छैन। यति भन्नु हाम्रो अधिकार हो र यति भन्नु हाम्रो कर्तव्य हो, दायित्व हो। सम्पूर्ण नेपाली नागरिकको यो दायित्व हो कि हामीले इतिहासका कालखण्डमा विदेशीहरूको इसारामा भएका राजनीतिक परिवर्तनको नाममा, अधिकार प्राप्त गर्ने नाममा जुन ढङ्गले हाम्रो गौरवशाली संस्थालाई हामीले अन्त्य गर्दै गर्दा हामी ताली पड्काउनका निम्ति लामबद्ध भयौँ, अब त्यो गल्ती हामीले सच्याउनुपर्छ भनेर अहिले देशभरिबाट माहौल बनिराखेको छ। देशभरिबाट आजको व्यवस्था असफल भएर, आजको व्यवस्थामा आग लागि भएर, आजको व्यवस्थाका नाइकेहरू घर घरबाट लखेटिएर, आजको व्यवस्थाले नैतिक रूपमा यो व्यवस्था पतन भइसकेको अवस्थामा नेपाली नागरिकले नारायण हिटीमा आएर राजा बसिदियोस्, श्रीपेच लगाएर हाम्रो सार्वभौम सत्ताको रक्षा गरिदियोस्, हाम्रो अखण्डताको रक्षा गरिदियोस् भन्नु त्यो गलत हो, त्यो अपराध हो। म सम्पूर्ण नेपाली नागरिकहरूलाई साक्षी राखेर, नेपाली जनताहरूलाई साक्षी राखेर यो प्रश्न सोध्न चाहन्छु। अब पनि हामी बौद्धिक नागरिकहरूले, पेसाकर्मीहरूले, नेपाली नागरिकहरूले अब पनि आजका आयातित व्यवस्थाका मालिकहरूको इसारामा हामीले राजालाई गाली गरिरहने हो, हाम्रो राज संस्थालाई चाहिँ धुत्कारिरहने हो र आज विदेशीको चाहिँ इसारामा सञ्चालित भएका आजका असफल व्यवस्थाका नायकहरूलाई नेता मानेर माला लगाइरहने हो भने यसको धेरै ठुलो मूल्य हामीले चुकाउनु पर्नेछ। इतिहासले हामीलाई माफी गर्ने छैन, भावी सन्ततिले हामीलाई माफी गर्ने छैनन्। त्यो भएको कारणले भोलि हुन गइरहेको राजाको स्वागत कार्यक्रममा देशभरिबाट, काठमाडौँभरिबाट आम नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर सडकमा, हामीले विमानस्थलभित्र संवेदनशील क्षेत्रमा गएर राजालाई स्वागत गरौँ, त्यहाँको शान्ति सुरक्षालाई खलल पुर्याउँ भनेको होइन, हामीले कुनै आन्दोलन गरौँ भनेको होइन। हामीले विमानस्थल बाहिर सडकमा उभिएर राजालाई सम्मान गरौँ, स्वागत गरौँ, पुष्पगुच्छा दिउँ। हामी मौसुफ चाहिँ आएर दरबारमा बसेको हेर्नका निम्ति हामी उत्कट चाहना लिएर बसेका छौँ भन्ने एउटा भावना अभिव्यक्त गर्न पाऊँ भनेको हो। हामी कुनै बन्दुक लिएर, बारुद लिएर गएको होइन। तर बन्दुक र बारुद लिएर आजको देश कब्जा गर्नेहरूले आज जुन ढङ्गबाट नेपाली नागरिकको सर्वोच्चतालाई हनन गर्दै, संविधान प्रदत्त अधिकारलाई कुण्ठित गर्दै जसरी आज निरङ्कुशताको प्रदर्शन गरिराखेको छ, यो कुनै पनि राष्ट्रवादी नागरिकका निम्ति यो स्वीकार्य छैन र स्वीकार्य हुन हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार पदाधिकारी र आसन्न निर्वाचनको पनि उम्मेद्वार भएका नाताले मैले यो कुरा भन्नै पर्ने हुन्छ। आज विचारको अभिव्यक्तिमा अङ्कुश लगाउने गरी नागरिकहरू स्वतन्त्रपूर्वक एक ठाउँमा भेला भएर राजालाई स्वागत गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै गर्दाखेरिमा यसले अर्को आशंका पनि पैदा गराएको छ। यो सरकार शान्तिपूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र भेदभाव रहित निर्वाचन गराउने पक्षमा छैन भन्ने आशंका यसले देखाएको छ। आज राजसंस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई सडकमा आउनका निम्ति निषेधाज्ञा लगाउने सरकारले भोलि राष्ट्रवादीहरू निर्वाचनमा जाँदै गर्दा उनीहरूलाई शान्तिपूर्ण रूपमा र बिना भेदभाव र निष्पक्ष रूपमा निर्वाचन गराएर आज राष्ट्रवादीहरूप्रति बढिरहेको जनआकर्षणलाई भोलि मतदान मार्फत अभिव्यक्त गर्न दिन्छ कि दिँदैन यो सरकारले? यो आशंका आज व्याप्त भएको छ। र आज सडकमा निक्लिनका लागि रोक्ने आजको सत्ताले भोलि राजसंस्थावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, सनातनीहरू भोलि निर्वाचनको मैदानमा आउँदै गर्दाखेरि हाम्रो पनि त त्यहाँनिर अधिकार रहन्छ, जनतामाझ गएर मत माग्ने अधिकार रहन्छ। भोलि धाँधली गरेर हामीलाई यो सरकार र यो सरकारका अङ्गहरूले निर्वाचन हराउँदैन भन्ने के ग्यारेन्टी छ? आज सडकमा आउन नदिने सरकारले भोलि सदनमा आउन दिन्छ भन्ने के ग्यारेन्टी छ? भोलि निर्वाचन आयोग मार्फत आजका चाहिँ असफल गणतन्त्रका नायकीहरूले यो देशका राष्ट्रभक्तहरूलाई, राष्ट्रवादीहरूलाई निर्वाचनको मैदानबाट पनि सदनमा पुग्न दिन्छन् भन्ने के ग्यारेन्टी छ? यो चुनाव निष्पक्ष हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो भएको कारणले यदि निर्वाचन चाहेको हो भने यो सरकारले, यदि यो सरकारले शान्तिपूर्ण निकास चाहेको हो भने, यदि स्वतन्त्र धाँधली रहित निर्वाचन मार्फत यो देशलाई निकास दिन चाहेको हुँदो हो भने यस्तो हरकत सरकारले गर्दैन। यो हरकत तुरुन्त फिर्ता लिनका निम्ति म गृहमन्त्री र प्रधानमन्त्री समक्ष विनम्रतापूर्वक अपिल गर्न चाहन्छु।
त्यहाँनिर कुनै हत्या हिंसा गर्नका निम्ति नेपाली नागरिक जान लागेका होइनन्। यो कदम तुरुन्तै सरकारले सच्याओस्। यदि सच्याउँदैन भने आम नेपाली नागरिकहरू इतिहासको कुनै पनि कालखण्डमा कुनै पनि सत्तासँग, कुनै पनि शक्तिसँग झुकेको इतिहास छैन। चाहे त्यो नेपाल निर्माण गर्दाको समयमा होस्, चाहे नेपालको स्वाधीनतालाई रक्षा गर्ने सन्दर्भमा होस्, चाहे नेपालको अखण्डतालाई रक्षा गर्ने, नेपालको भूमिलाई साम्राज्यवादीहरूबाट जोगाउने सन्दर्भमा होस्, नेपाली नागरिकहरू सदैव स्वतन्त्र, सदैव सक्षम र देशभक्त रहेको इतिहास छ। विश्वका ठुल्ठुला साम्राज्यवादीहरूसँग डराएको इतिहास छैन, भागेको इतिहास छैन। तर आज आफ्नै देशभित्रको शासकले हामीलाई कुण्ठित गर्न खोजिरहँदा, निरङ्कुशता लादेर हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रो शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई तथाकथित निर्वाचन आचार संहिताका नाममा जुन ढङ्गले आज चाहिँ कुण्ठित गर्न खोजिएको छ, यो स्वीकार्य हुनु हुँदैन। यदि यो खालको चाहिँ रवैया सरकारले जारी राख्ने हो भने यसले के जनाउ दिन्छ भने यो सरकार आज चुनाव गर्ने पक्षमा छैन, निर्वाचन मार्फत निकास निकाल्ने पक्षमा पनि छैन। आजको व्यवस्थालाई जोगाउनका निम्ति, आजको यो असफल व्यवस्थालाई, विखण्डीकरण गरेको व्यवस्थालाई जोगाउनका निम्ति जसरी नेपाली नागरिकहरूले अहिले आशंका गरिराखेका छन्, त्यसै गरी यो कुनै न कुनै विदेशी शक्तिबाट निर्देशित छ, साम्राज्यवादीहरूबाट निर्देशित छ, विस्तारवादीहरूद्वारा निर्देशित छ र यो देशको एकताका विरुद्ध, अखण्डताका विरुद्ध यो सरकार लागेको छ भन्ने पुष्टि हुन्छ। यो नगर्नका निम्ति म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु र आसन्न निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनका निम्ति र यो प्रवृत्तिलाई हामीले निर्वाचनबाटै परास्त गर्ने हो भने, आजको आयातित व्यवस्थालाई हामीले सडकबाट मात्रै नभएर निर्वाचन मार्फत पनि हामीले परास्त गर्ने हो भने, देशभरिबाट यो निर्वाचन भइहाल्यो भने, यो निर्वाचनको चाहिँ जुन हाम्रो कार्यतालिका छ त्यो कार्यतालिकालाई आजको सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गरेर यदि निर्वाचन गर्न चाहेको हो भने निर्वाचनको माध्यमबाट पनि हामीले आजका यो आयातित व्यवस्थाका पक्षपातीहरूलाई हामीले निर्वाचनको मैदानबाट पनि लखेट्नु पर्नेछ। देशभरिबाट राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई, सनातन वैदिक हिन्दू राष्ट्र चाहनेहरूलाई, राष्ट्रिय अखण्डता चाहनेहरूलाई निर्वाचन जिताएर पठाउनु पर्ने एउटा दायित्व पनि नेपाली नागरिकमा छ। र आज राजा आउँदै गर्दा सडकमा उभिन नदिने आजको सत्ताले र आजका गणतन्त्रवादीहरूले भोलि यिनीहरूको सत्ता पुनः स्थापित भयो भने यो देशमा देशभक्तहरूलाई उभिन पनि नदिन सक्छन्। त्यो भएको कारणले आजको सरकारलाई मेरो अनुरोध छ, यो तथाकथित निषेधाज्ञा तोडौँ। देशभरिका आम नागरिकहरू, देशभक्त राष्ट्रवादीहरू आएर राजालाई स्वतन्त्रतापूर्वक, हार्दिकतापूर्वक स्वागत गर्ने कार्य गरौँ र निर्वाचन हुने अवस्थामा, निर्वाचन यदि यो सरकारले चाहेको हो भने निर्वाचन मार्फत आजका राष्ट्रघाती दलाल र विदेशी चाहिँ खेतालाहरूलाई लखेट्नका निम्ति पनि हामी सबैले आफआफ्नो ठाउँबाट कार्य गरौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। जोरदार र दमदार अनि कानुन सम्मत र पत्रकारले बोलिसकेपछि पक्कै पनि तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो होला।
हुन त यो 3-4 दिनदेखि रेगुलर भइरहेछ। ज्ञानेन्द्र सरकारको स्वागतमा त्रिभुवन विमानस्थल जाउँ, लाखौँ जनताले हाम्रो राजालाई, आफ्नो राजालाई स्वागत गरौँ भन्ने मूल उद्देश्यका साथ नेपाली जनताले आफ्नोपन देखाएर नेपाल निर्माण गर्ने, नेपाली बनाउने, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने सोचका साथ हामी निरन्तर यो खाले सङ्घर्षमा छौँ। अब भागेको राष्ट्रपतिलाई कति जय जयकार गर्ने, देशकै बेइज्जत भएको छ। जेनजी आन्दोलनले यो राष्ट्रपति चाहिँदैन, यो संविधान चाहिँदैन, यो दलहरू चाहिँदैन भनेर लहटेका यी सबै जनबहिष्कार भएका प्रतिनिधि पात्रहरूलाई यो चुनाव हुँदैछ भन्दैछन् सरकारले, अथवा कोही कोही उम्मेदवार पनि भएका छन्। भोट माग्न आयो कि लहट्नु पर्यो? जनताले असफल भयो, काङ्ग्रेस पार्टी पनि असफल भयो, एमाले पनि भयो, माओवादी पनि काम छैन, कोही पनि काम छैन भनेर लहटेपछि त त्यही उम्मेदवारको केही पैसा र केही स्वार्थमा हाम्रो युवाहरू पछि लाग्नुहुन्न। त्यसैले म युवाहरूलाई भन्न चाहन्छु, अब पार्टीको झन्डा छोड्ने, राष्ट्रिय झन्डा बोक्ने, ज्ञानेन्द्र सरकारलाई देश बचाउन तेस्रो पटक गति आरोहण गराउने। अब हामीले भने पनि छौँ, अबको निकास निर्मल निवास। त्यस कारणले भोलि फागुन 1 गते श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतमा लाखौँ जनता तयार भएर बसेको अवस्था छ।
त्यही कुराहरू थाहा पाएर प्रशासनले यो काठमाडौँको सिडिओ साहब दलीय रङ देखाएर एउटा मानव अधिकार हनन गर्दै हामी हाम्रो राजालाई स्वागत गर्छौँ भन्दाखेरि चाहिँ त्यो एरियामा उहाँले निषेधाज्ञा जारी गर्नुभएको छ। पहिला त्यसरी घमण्ड दम्भ देखाउँदा पहिला सिडिओको हालत के भयो, जनताले कुन रूपमा उहाँलाई चाहिँ पुर्याउनु भयो। अब अहिलेको सिडिओ साहबले पनि त्यो आफ्नो पदको घमण्ड देखाइरहनु भएको छ, त्यो नदेखाउनु होला। जनताको अगाडि कुनै संविधान कुनै पद ठुलो होइन, सबभन्दा ठुलो भनेको जनता नै हो। यो निषेधाज्ञा पनि केही पनि होइन, त्यो 23 र 24मा पनि निषेधाज्ञा लगाएको होइन, के भयो त? त्यस कारणले जनतालाई हेप्ने काम नगरियोस् र शान्तिपूर्ण जनताले आफ्नो राजालाई स्वागत गर्न पाउनुपर्छ। प्रशासनले बाटो खुल्ला गर्नुपर्छ, निषेधाज्ञा जारी गर्नुहुन्न, यो तुरन्त फिर्ता लिन आग्रह पनि गर्न चाहन्छु। र अब अहिले हामी केही घन्टापछि श्री 5 ज्ञानेन्द्र सरकार झापादेखि काठमाडौँ आउने कार्यक्रम छ। लाखौँ जनता प्रतीक्षा गरेर बसेको अवस्था छ। काठमाडौँको कुना कुना टोल टोलबाट मान्छेहरू अब त अति भयो राजा स्थापना गर्छु भन्ने किसिमले मान्छेहरू चाहिँ तयारी अवस्थामा बसेको पाइएको छ। यो स्वागत चाहिँ निर्मल निवासले राजाले स्वागत गर्नुपर्छ भन्ने विज्ञप्ति जारी गरेको होइन। राजा आउने कुरा थाहा पाएर चाहिँ जनता चाहिँ राजालाई रिसिभ गर्न, राजालाई स्वागत गर्न आतुर भएको अवस्था हो। र अघि मैले जोड्दै थिएँ, भागेको राष्ट्रपति मान्नुभन्दा देश र जनताको लागि हाँसी हाँसी गद्दी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक नेपाली जनता राजा घोषणा गर्न चाहन्छ। त्यस कारणले अबको निकास यही नै हो। सबै असफल भए, जनताबाट चाहिँ लाठी खाएको छ, जनताबाट चाहिँ बहिष्कृत भएको छ, त्यत्रो आगो लगाएर चाहिँ जनताले बहिष्कार गरेको छ। अब पनि पद नछोडिकन त्यही पदमा टाँसिएर बस्ने राष्ट्रपतिलाई ससम्मान विदाई गरौँ। भागेको राष्ट्रपतिलाई पूर्व राष्ट्र अध्यक्षको सुविधा पनि दिउँला, तर ज्ञानेन्द्र सरकारलाई बाटो खुल्ला गर्नुहोस्, तपाईँले पनि हाँसी हाँसी राष्ट्रपति पद त्याग गर्नुहोस्, त्यो भन्न चाहन्छौँ हामी। र हामीले भोलिको तयारीको लागि चाहिँ काठमाडौँमा बसोबास गर्ने यहाँ लगभग चाहिँ करोडको हाराहारीमा जनता बसोबास गर्नुहुन्छ, सबलाई हामीले आह्वान गरेका छौँ। रिङ रोडको चोक चोक टोल टोलबाट निस्केर हामी अनुरोध गर्न चाहन्छौँ। यो कार्यक्रम कसैले आयोजना गरेको कार्यक्रम होइन, यो जनताको कार्यक्रम हो, राजा चाहियो भन्ने कार्यक्रम हो। मनमा राजा बोकेर बस्ने जनताहरू भोलि निस्किनुहोस् सडकमा, राजा लिन जाउँ। हामीलाई सोध्नुहुन्छ नि राजा कहिले आउँछ, कहिले ल्याउने, त्यो सोध्ने जनता पनि आउनुहोस् भोलि, राजा लिन जाउँ र निर्मल निवासमा बसेको राजालाई गद्दी आरोहण गरौँ, त्यो भन्न चाहन्छौँ हामी। सधैँभरि मनमा राजा बोकेर बसेको छ, गुम्सेर बसेको छ, एमाले कङ्ग्रेस र माओवादी पार्टीको डरै डरमा बसेको छ। अब यो पार्टीको डरबाट मुक्ति भएर, पार्टीको झन्डाबाट मुक्त भएर ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ, यो देश बचाउँ र यहाँ चाहिँ प्रजातन्त्रको पनि रक्षा गरौँ। बिग्रिएका दलहरू नेताहरू पनि बाटो सुधार्नुहोस्, तपाईँहरू पनि आउनुहोस् राजाको शरणमा, खुलेर आउनुहोस् न भोलि एयरपोर्टमा। केन्द्रबिन्दु देशलाई राखेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छौँ। हामी तयारीमा छौँ। भोलि हामी 10:30 बजे सामकोसीमा केन्द्रबिन्दु बनाएर कलङ्की, सीतापाइला, स्वयम्भू, वनस्थली, नैकापदेखिका जति पनि त्यो भेगमा बसोबास गर्ने जनतालाई हामी सबैजना सामाकोसीमा केन्द्रबिन्दु भएर समुद्र भएर रिङ रोडै ढाकेर रिङ रोडै कब्जा गरेर एयरपोर्ट जाउँ, ज्ञानेन्द्र सरकारलाई भव्य स्वागत गरौँ। हाम्रो राजा आफ्नो राजाको स्वागत गर्न हामीले पाइन्छ। निषेधाज्ञादेखि कति पनि नडर्नु होला। निषेधाज्ञा पनि के भनिएको छ भने त्यो गोल्डन गेटबाट भित्र मात्रै हो है। फेरि त्यो निषेधाज्ञा चाहिँ पहिला राम्रोसँग पढ्नु होला। गोल्डन गेटबाट भित्र चाहिँ निषेधाज्ञा जारी गरिएको छ भनेर सिडिओले त्यो भ्रम छरेको छ। त्यस कारणले निषेधाज्ञालाई हामी नेपाली जनताको शक्तिलाई निषेधाज्ञाले रोक्न सक्दैन। त्यस कारणले राजाको स्वागतमा खुसी खुसी राष्ट्रिय झन्डा बोकेर हर्ष उल्लासका साथ यो रिङ रोड वरिपरि नै हामी जनताले भोलि कब्जा गर्नुपर्छ। हस्, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पशुपतिजी। पक्कै पनि राजाको स्वागतमा लाखौँ जनताको उपस्थिति हुनुपर्छ।
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा म हृदयदेखि सम्मान गर्न चाहन्छु र उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो जुन श्रीपा सरकारको भोलि झापा जिल्लाबाट जुन काठमाडौँ राजधानी फिर्ती सवारी छ, यस फिर्ती सवारीमा स्वतस्फूर्त यो पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, यो कसैले पनि आयोजना गरेको कार्यक्रम होइन। यो स्वतस्फूर्त राष्ट्रप्रेमी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले र यो देशमा राजा, राष्ट्र र राष्ट्रिय एकता चाहने सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले स्वतस्फूर्त आफ्नो राजालाई सम्मानका साथ स्वागत गर्न उपस्थित हुने कार्यक्रम हो। यस कार्यक्रममा यी दल निकटका केही कर्मचारी भन्छु म त, ती कर्मचारीहरूले जुन किसिमको यो एउटा आज मात्र हामीले हेरेका छौँ विभिन्न मिडियामा सबैमा जुन सिडिओले जुन प्रकारको हरकत गर्नुभएको छ, कृपया त्यो हरकत फिर्ता लिनुहोस्। हामी मर्नदेखि डराउँदैनौँ, मृत्यु निश्चित छ। तिमीहरूका जेलदेखि डराउँदैनौँ, तिम्रा साइबरदेखि डराउँदैनौँ। हामी त राज्यका व्यथितिका विरुद्ध हिजोदेखि लड्दै आएको, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ, बाँचुन्जेल लड्छौँ। विदेशी शक्तिका सामु नझुकेका नेपाली तिमी पिउसाहरूको अगाडि झुक्छौँ? कल्पना नगर्नुहोस्, फिर्ता लिनुहोस्। हामीले हाम्रो राजालाई सम्मान गर्न खोजेको, आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको, कुनै फिरङ्गीलाई सम्मान गर्न खोजेका होइनौँ, कुनै त्यस्ता तिमीहरूका दाताहरूका जस्ता लम्पसार पर्न खोजेका होइनौँ। हामीले आफ्नो अभिभावकलाई हामीले सम्मान गर्न खोजेको हो। यो हाम्रो चुनौती हो, यो चेतावनी पनि हो। त्यसैले गर्दा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। यो देश बचाउने अभियान हो। अघि साथीले भनिसक्नुभयो, अबको विकल्प मात्र निर्मल निवास हो। निर्मल निवासमा मात्र अब हामीले सीमित राख्ने होइन हाम्रो राजालाई। अब लगेर नारायणहिटीमा हामीले हिजोको जुन ठाउँबाट श्रीपाद सरकारले आफ्नो यात्रा तय गर्नुभएको थियो, आम नागरिक सरह उहाँ आजको यो समयसम्म जीवनयापन गर्दै आउनु भएको छ। उहाँका नैसर्गिक अधिकारमाथि जुन किसिमले हनन गर्ने प्रयास यो सरकारले गर्न खोजिरहेको छ, त्यसलाई चुनौती दिन पनि अब नेपाली जनताहरू एकजुट हुनुपर्छ र श्रीपाद सरकारलाई नारायणहिटीमा राख्नुपर्छ। राजा कहिले आउने, के ल्याउने, कसले ल्याउने भन्ने होइन, हामीले ल्याउने। यो देश अघि साथीले भन्नुभएको जस्तै यो देश नेपाली जनताले, शाहवंशीय राजाहरूले, बडा महाराज पृथ्वीनारायण शाह लगायतका उहाँहरूका सन्तानले र नेपाली सेनाले यो देशको अस्तित्व जोगाइराखेको अवस्थामा अब हाम्रो मात्रै कानमा आइपुगेको र हामी स्वच्छ राष्ट्रप्रेमी नेपाली नागरिकहरू कसैबाट पनि परिचालित छैनौँ। हाम्रो आफ्नो अभिभावकलाई हामी स्वागत गर्छौँ। तिम्रा तोकिएका जुन सीमाहरू छन् नि, ती सीमा हामी भत्काएरै अगाडि बढ्छौँ। त्यसैले गर्दा हाम्रो राजालाई सम्मान गर्न सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकजुट हुनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। उपत्यकावासी सम्पूर्ण व्यापारी, बुद्धिजीवी र विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो देश बचाउने, देश जोगाउने, राष्ट्रिय एकता कायम गर्ने एउटा अभियान हो। श्रीपाद सरकारलाई यसै अभियान मार्फत स्वागत गरौँ, सम्मान गरौँ भन्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि विनम्र अनुरोध गर्दै फेरि पनि यो नेपालीको रगत, यो कसैको परिचालित रगत होइन, यो शरीरमा पानी बगेको छैन, अहिले पनि रगत बगेको छ। हामी डराउँदैनौँ। यदि साँच्चै तपाईँ नेपाल आमाको सपूत हो भने श्रीपाद सरकारको स्वागतको लागि भोलि तपाईँहरूको उपस्थिति हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि चुलो निम्तो दिँदै र श्रीपाद सरकारको सम्मानका निमित्त यहाँहरूलाई हामीले आह्वान गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै welcome छ। भोलिको लागि 11 बजे हामी रिङ रोडमा, हामी एयरपोर्टको अगाडि तयार हुनेछौँ र सम्पूर्ण राष्ट्रवादी, राष्ट्रप्रेमी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूको उपस्थितिको अपेक्षा गर्दै म बिदा हुन्छु। जय राष्ट्रवाद।
ल, धेरै धेरै धन्यवाद।
पत्रकार मित्रहरू, आजको जुन फागुन 1 गतेको लागि कानुनविद र कानुनमा नेपालको लागि साँच्चकै आफ्नो व्यवसाय छोडेर यो देशको लागि योगदान र न्यायालयलाई आँखा खोलाउनु काम गर्ने हाम्रो ध्रुवलाल श्रेष्ठ दाई र हरि कट्टेल हाम्रो साथीहरू, म सबैको नाम लिन सकेनौँ छोटो समय भएको हुँदा। सबै पत्रकार मित्रहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनी प्रहरी मित्रहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलपा नमस्कार, जय नेवा। मैले धेरै कुराहरू योभन्दा अगाडि मिडियामा दिइसकेको हुँदा छोटो समय धेरै वक्ता भएको हुँदा हामीले यो देशलाई परिवर्तन गर्नको लागि साँच्चकै यो देशमा आवश्यक परे हामीले भदौ 23 र 24 गते जसरी भर्खरका युवाहरूलाई मारेका थियो भने अबको अवस्थामा यो देश परिवर्तन हुन्छ भने यो देशको लागि हामी आवश्यक परे भोलिकै दिनमा यो सरकारले यदि हत्या गर्न खोज्छ भने पहिला सहित हुनु म तयार छौँ। हामीले यो देशको लागि म एकजना व्यक्ति मृत्यु भएर यो देश बन्छ भने म यो देशको लागि बाँच्नु कुनै आवश्यकता छैन, किनभने यो देशै नरहे अवस्थामा हाम्रो भावी बच्चाहरूले भन्ने कुराहरू के हो, हाम्रो भावी बच्चाहरूलाई जवाफ दिने के हो? अहिलेको देशको स्थिति हेर्ने हो भने हामी नाजुक अवस्थामा छ। न व्यवसाय गर्नु सकिन्छ, न केही गर्नु सकिन्छ। विदेश गयो विदेशीले आफ्नो लगानीमा विदेश जाँदा पनि रोजगारबाट वञ्चित बनाएर नेपालमा बाकसमा मात्र होइन, एउटा झोलामा फर्काइरहेका छन्। त्यही पनि पुरानो दलले त गरेन गरेन, हिजो भदौ 23 र 24 गते 76 जनाको ज्यान गुमाएर बनेका सरकारले आज एउटा खुट्टा मात्रै अपाङ्ग भन्न ठानेको, उहाँको आँखा पनि नदेख्ने रहेछ, कान पनि नसुन्ने रहेछ। किन भन्दाखेरि यो देश बनाउने पृथ्वीनारायण शाहका सन्तान ज्ञानेन्द्र वीर विक्रम शाह राजा झापाबाट फिर्ती सवारी एयरपोर्ट आउनु खोज्दा नेपाली जनताले स्वागत गर्न नपाउने रे। ए सुशीला आमा, तपाईँ कसको छोरी हो, कहाँबाट जन्मिनु भयो, कुन देशका हुन् तपाईँ? नेपाली हो भने नेपाली भनेर हात उठाउनु, छाती फुलाउनु, होइन भने तपाईँ अहिले आजको कुरामा थाहा भयो, हिजो अमेरिकाबाट जुन सेनाका प्रमुख आउनु बित्तिकै तपाईँ खुट्टा कमाएर आज एयरपोर्टमा तपाईँले निषेधित क्षेत्र घोषणा गर्नुभयो। भोलि आउँदैछन् उपत्यकावासी मात्रै होइन, उपत्यकाभित्र भएका जुन माओवादी एमाले काङ्ग्रेसले लखातेर बाध्य भएर काठमाडौँ बसेका सबै नेपाली जनताहरू सडकमा आउँदैछौँ। तपाईँको प्रहरी मित्रहरू, सेना मित्रहरू, सशस्त्र मित्रहरू हात जोडेर भन्न चाहन्छु, तपाईँहरू नेपाली हो भने नेपालीको बिचमा झगडा गर्ने होइन। आज विदेशीले हस्तक्षेप गर्न खोजिरहेका छन्, विदेशीले नेपाल लानु खोजिरहेका छन्। तपाईँहरू अझै पनि हामीमाथि टार्गेट गर्छौँ, अझै पनि यही देशद्रोही, देश राष्ट्र बेच्ने, आमा बेचेर खाने, सुनको भाँडामा भिख माग्ने, विदेशीसँग भिख मागेर खाने दलालहरूकै पक्षमा हिँड्छौँ भने खबरदार, अब हामी छोड्नेवाला छैनौँ। यो देश जोगाउनुको लागि, यो राष्ट्र रहनु दिनुको लागि फागुन 1 गते 11 बजे नेवार समुदाय प्लस जावलाखेल, ग्वार्को, सातदोबाटो, सानेपा सबैतिरबाट हामी आउँदैछौँ। एयरपोर्ट मात्र होइन, आवश्यक परे भोलिकै दिनमा नेपाली जनताले सडकमा उभिएर निर्णायक भूमिका खेल्यो भने यो सरकार भोलि नै ढल्ने सम्भावना छ। यसको लागि कानुनविददेखि लिएर कर्मचारी साथीहरू, व्यवसायी साथीहरू, नेपालमा भएका नेपालीहरू भोलि एक दिन आफ्नो व्यवसायहरू छोडेर एक दिन रोडमा यो देश जोगाउनुको लागि, यो नेपाल बचाउनुको लागि, हाम्रो आमालाई हँसाउनुको लागि हामी सडकमा उभिनुको लागि आह्वान गर्न चाहन्छु। हामीले खोजेका थियौँ जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउनुको लागि अहिलेको अप्राय आवश्यकता हामीलाई राज संस्थाको छ। हामीले राजा खोजेका होइनौँ, हिन्दू धर्म, सनातन धर्म खोजेका छौँ। आज भर्खर बजाउन आएका घन्टीमा हामीले देखिरहेका छौँ, हाम्रो हिन्दू धर्मको घन्टीमा क्रिस्चियनको चिन्ह राखेर घन्टी बजाइरहेका छौँ। ए रासपा साथीहरू खबरदार, तपाईँहरूलाई व्यक्तिगत होइन, तपाईँहरूको पार्टी कुन देशबाट चलेको जनतालाई स्पष्ट गर्न दिनु होइन भने 23 र 24 गते 40 वर्ष शासन चलाउने नेताहरूको घर जल्छ भने तपाईँहरूको घर एक महिनाभित्र पनि जल्न सक्छ। यसलाई मध्यनजर राख्दै तपाईँहरूले यो देश जोगाउनुको लागि राज संस्था सहितको हिन्दू राष्ट्रको आवाज उठाएर चुनावमा जानु परेन, जनताले तपाईँहरूलाई जनमत दिएर अहिलेका रासपाका साथीहरूलाई हामी राज संस्थामा राखेर प्रधानमन्त्री बनाउनु पनि हामी तयार छौँ। होइन भने उपत्यकावासी मात्र होइन, नेपाली जनताले अबको अवस्थामा यो देशको लागि म एक्लो मात्र होइन, हजारौँ शहीद हुनु र आवश्यक परे हजारौँले फेरि बलि लिन्छ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।